दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको प्रमाण कम्बोडियामा रहेका नेपालीले नै दिएका हुन् भन्दै निकै ठुलो खुलासा गरेपछि यति बेला फेरि राजनीतिक विरोध रङ्गिएको छ। के हो त यसबारे वास्तविक महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मन्त्री परिवर्तन गर्ने केपी शर्मा ओलीको चाहनामा काङ्ग्रेसले असहयोग गरेपछि हङ्गामा मचिएको छ। युरोपबाट सिधै भारत परराष्ट्र मन्त्री आरजु राणा देउबा किन जान लागेको छिन् त यसबारे विशेष खबर छ। दुर्गा प्रसाईले कम्बोडियामा ओलीको लगानीबारे कागजात मैले बनाएको होइन, उतै बस्ने नेपालीले दिएका हुन् भन्दै भित्री खुलासा निकै ठुलो गरेका छन्। दर्शकबिन, यता भने मुकुल ढकाल अझै पनि रवि लामिछानेमाथि खनिन छोडेका छैनन्। राजकोट अस्पताल प्रकरणमा आफू र रवि सहित 5 जनामाथि अनुसन्धान गर्न उनले माग गरेका छन्। ठुलै मन्त्रालय हाँकेका मन्त्रीहरू पनि फेर्ने चाहना भए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आखिर किन नेपाली काङ्ग्रेसले रोक्यो त यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई म्याद थपका लागि या अदालत पेश गरिँदैछ कि अदालतले म्याद थप गर्ला या अब छुटकारा पाउलान् रवि लामिछानेले, यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड, बालेन्द्र शाह लगायत हर्क साम्पाङहरूले रवि लामिछानेलाई निकै ठुलो सपोर्ट गरेका छन्। नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले पनि निकै ठुलो समर्थन गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, केही दिन पहिले कम्बोडिया काण्ड अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँ कम्बोडियामा लगानी गरेका छन् भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिएपछि निकै ठुलो हङ्गामा मचिएको छ। यसैबीच फेरि दुर्गा प्रसाईले दर्शक महानुभावहरू मुख खोलेका छन्। दुर्गा प्रसाईले बयानको क्रममा केपी शर्मा ओली विरुद्धको प्रमाण कम्बोडियामा रहेका नेपालीले दिएको खुलासा गरेका छन्। विद्युतीय अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुनसेक बहस आज हुँदैछ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रहरी अनुसन्धानका आधारमा अदालतमा मुद्दा अदालतका दर्ता गराएको थियो। यसैबीच दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक टेलिकममा लगानी रहेको दावी गरेको एक भिडियो प्रसारण गरेपछि उनी साइबर अपराध मुद्दामा परेका थिए। यसैबीच दुर्गा प्रसाईमाथि आफैले नक्कली कागजात बनाएर प्रधानमन्त्री ओली विरुद्धको कागजात प्रसारण गरेको आरोपमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। तर दुर्गा प्रसाईले कागजात आफूले नबनाएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरूको विदेश पलायन, सामान्य नागरिकहरूले महँगीको मारमा झोल्नु परेको पीडा पीरमड्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले 3 वर्षदेखि नागरिक बचाउ महाअभियान नेतृत्व गर्दै आएको छु। दुर्गा प्रसाईले थप भनेका छन्, यो कार्य गर्दा अवरोध सिर्जना गर्ने वर्तमान सङ्घीय सरकारका प्रमुखलाई चुनौती दिँदै अभियान चलाएको छु। सोही क्रममा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया लगानी रहेको छ भनेर मेरो मोबाइल नम्बरमा फोन गरेर जानकारी गराएका थिए। सोही क्रममा मैले मेरो वाट्सएपमा ओली विरुद्धका प्रमाणहरू पठाइदिएका हुन्, मैले बनाएको होइन, दुर्गा प्रसाईले बताएका छन्। यसअघि दर्शक महानुभावहरू, दुर्गा प्रसाईले केपी शर्मा ओलीको माथि छानबिन हुनुपर्ने भन्दै अभिव्यक्ति पनि दिएका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेसले पछिल्लो समय जोरी खोजेको बुझ्न सकिन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका कुराहरू नगरेपछि नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओली र केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेस भड्किएका छन्। यता मन्त्री परिवर्तन गर्ने केपी शर्मा ओलीको चाहनामा नेपाली काङ्ग्रेसले असहयोग गरेको छ। सुशासन, राजनीतिक स्थायित्व र संविधान संशोधनको एजेन्डा लिएर बनेको नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारको प्रगतिप्रति प्रधानमन्त्री केपी शर्मा ओली स्वयं केपी शर्मा ओली स्वयं सन्तुष्ट छैनन्। सांसदका दुई ठूला दल मिलेर बनेको सरकारप्रति जनता पनि सन्तुष्ट छैन। सरकारको काम कारबाहीप्रति जनता सन्तुष्ट छैनन् भन्ने कुरा प्रधानमन्त्री ओली सहभागी सार्वजनिक कार्यक्रममा भएको विरोधले पुष्टि गर्दछ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो टिम परिवर्तन गरेर काम गर्न चाहन्छन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसको अधीनमा रहनु पर्दा केपी शर्मा ओलीले स्वतन्त्र रूपले काम गर्न पाइरहेका छैनन्। नेपाली काङ्ग्रेसका अधीनमा रहनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बाध्यता पनि छ। काङ्ग्रेस बेच्किने बित्तिकै सरकार ढल्ने निश्चित रहेको र नेकपा माओवादी केन्द्रले शेरबहादुर देउवासँग लगिङ गरिरहेको अवस्थामा चुपचाप सहेर र रहेर सरकार टिकाउन केपी शर्मा ओली विवश रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना टिममा भएका केही मन्त्रीहरू परिवर्तन गर्न चाहन्छन्, तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको प्रस्ताव मानेका छैनन्। काङ्ग्रेस यसको तयारीमा छैन। प्रधानमन्त्रीले केही मन्त्रीहरू परिवर्तन गर्न चाहनु भएको छ, तर काङ्ग्रेसले त्यो विषयमा अहिले कुनै पनि कुरा सोचेको छैन। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, ठुलै मन्त्रालय हाँकेका मन्त्रीहरू पनि फेर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली भए तापनि नेपाली काङ्ग्रेसको असहयोगका कारण दर्शक महानुभावहरू केपी शर्मा ओली अगाडि बढ्न नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने ओली सरकार ढल्ने चर्चाका बीच परराष्ट्र मन्त्री आरजु राणा देउवा सिधै युरोपबाट भारत जान लागेपछि झन ठुलो हैलाखैला मचिएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवा भारत भ्रमणमा जाने भएकी छिन्। हाल युरोप भ्रमणमा रहेकी उनी त्यहाँबाट डिसेम्बर 19 पुस 4मा सिधै राजधानी नयाँ दिल्ली जाने खुलासा भएको छ। र परराष्ट्र मन्त्री आरजु राणा देउवा शैक्षिक सेमिनारमा सहभागी हुन दिल्ली जान लागेको परराष्ट्र मन्त्रालय उच्च स्रोतले जानकारी दिएको छ। त्यहाँ उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग उच्च तहका व्यक्तित्वहरूसँग पनि भेटवार्ता हुने बताइएको छ। चीनसँगको परियोजना बीआरआई सम्झौतापछि परराष्ट्र मन्त्री राणा भारत भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दिल्लीमा रहँदा उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने कोसिस गर्ने स्रोतले जानकारी दिएको छ। यो सँगै पछिल्लो समय दर्शक महानुभावहरू अमेरिकाले पनि ओली सरकार ढाल्न खोजेको भन्ने चर्चा चलेका बीच उनी दर्शक महानुभावहरू भारत भ्रमण जानुलाई निकै महत्त्वपूर्ण साथ हेरिएको छ। दर्शक महानुभावहरू, यता भने राजकोट अस्पताल प्रकरणमा आफू र रवि लामिछाने सहित 5 जनामाथि अनुसन्धान गर्न मुकुल ढकालले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले राजकोट अस्पताल निर्माणका क्रममा भएको अनियमिततामा छानबिनको माग गरेका छन्। रवि लामिछाने फाउन्डेसन मार्फत पैसा हिनामिना भएको आशंका आफूलाई पहिलेदेखि भएको भन्दै उनले आफू समेत 5 जनामाथि छानबिनको उनले माग गरेका छन्। नेपाल सरकार र सम्बद्ध निकायले फाउन्डेसन र अस्पतालको विषय रवि लामिछाने, डीपी अर्याल, दीपक बोहरा, निकिता पौडेल र म मुकुल ढकालमाथि छानबिनका लागि आग्रह गर्दछु। म कुनै पनि प्रकारको अनुसन्धान र छानबिनका लागि पूर्ण रूपले तयार र हुलजुत बिना कानुनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, मुकुल ढकालले ट्विट गरेका छन्। ट्विटरमा उनले भनेका छन्, राजकोट अस्पताल र रवि लामिछाने फाउन्डेसन दुई फरक संस्था हो। राजकोट अस्पतालमा पैसा पुगेपछि टेन्डर विधिबाट पैसा निकासा गरिएको थियो, त्यसकारण यसमा कुनै पनि प्रकारको हिनामिनाको सम्भावना छैन। रवि लामिछाने फाउन्डेसनको पैसा हिनामिनाको शङ्का मलाई त्यति बेलादेखि नै लागेको थियो र मैले तत्कालीन अध्यक्ष रवि लामिछानेलाई पैसा हिनामिनाको विषयबारे लिखित जानकारी गराएको थिएँ र दुवै संस्थाको सञ्चालक समितिको सदस्य म थिएँ र केही चेकमा मेरो हस्ताक्षर पनि छन्। मैले काटेको चेक कुनै हिनामिनामा संलग्न छैन र म त्यसको पुरै जिम्मेवारी लिन्छु। कालीकोटको राजकोटमा अस्पताल निर्माणका लागि दाताहरूबाट उठाएको रकम रवि लामिछाने पत्नी निकिता पौडेलको खातामा गएको पाइएपछि यो विषय झन चर्चाको बनेको चर्चामा आएको छ। दर्शकबिन, यता भने बेल्जियममा परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध प्रदर्शन भएको छ। युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध बेल्जियममा प्रदर्शन भएको छ। नेपाल जनसम्पर्क समिति बेल्जियमको कार्यक्रमको सिलसिलामा भाग लिन लुभेन पुगेकी परराष्ट्र मन्त्री देउवा विरुद्ध बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश विभाग बेल्जियमका उपसंयोजक रमेश कणेलका अनुसार मन्त्री देउवालाई ज्ञापन पत्र बुझाउन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई भेट्न नमानेपछि कार्यक्रम स्थलमा प्लेकार्ड सहित प्रदर्शन गरिएको छ।
काँडेलका अनुसार पार्टीका कार्यकर्ताहरूले आफूले बुझाउन चाहेको ज्ञापन पत्र मन्त्रीलाई नदिएको प्रति विरोध जनाउन कार्यक्रम स्थलमा विरोध प्रदर्शन गरेका हुन्। मन्त्री देउवा कार्यक्रममा सहभागी भइरहेको बेला कार्यक्रम स्थल बाहिर प्रदर्शनकारीहरूले भ्रष्टाचारी विरुद्ध एकजुट हौं, सहकारी पीडितलाई न्याय दे, लोकतान्त्रिक जिन्दाबाद, गिरिबन्धु भुटानी शरणार्थी टेरामक्स why बढी काण्ड छानबिन गर, ओली सरकार मुर्दाबाद लगायतका लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। यसैबीच प्रदर्शनकारी मध्येका एक माधव सापकोटाले भने, हामी यहाँ ज्ञापन पत्र मात्र बुझाउन आएका थियौँ, तर पार्टीको कार्यक्रम भनेर रेस्टुरेन्टको माथिल्लो तलामा लगेर गोप्य रूपमा कार्यक्रम गरियो। हाम्रा कुराको सुनवाई भएन, त्यसैले हामी विरोध गर्न बाध्य भएको उनले बताएका हुन्। स्वतन्त्र प्रवासी नेपाली सम्पर्क मञ्च बेल्जियमका संयोजक कृष्ण दाहाल र सचिव डाक्टर गोकर्ण पाण्डेद्वारा जारी एक विज्ञापन पत्रमा नेपाल सरकारले रवि लामिछानेको गिरफ्तारीप्रति कडा आपत्ति जनाएको छ। उनीहरूले हालैको घटनाहरूलाई पनि राजनीतिक प्रतिशोधका हिस्सा भनेर चित्रित गर्दै यसलाई घोर भर्सना गरेका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइएको छ। यसअघि पछिल्लो पटक थपिएको 4 दिनको म्याद सकिएपछि रवि लामिछाने सहित छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाइलाई आज अदालतमा उपस्थित गराइएको हो। रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पर्सामा बयानका लागि लिइसकिएको छ। यसैबीच बयान सकिएकाले प्रहरीले अब मुद्दा चलाउने तयारी समेत गरेको छ भने रवि लामिछाने सहकारी ठगीको आरोपमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। दर्शक महानुभावहरू, रवि लामिछाने छुट्ने निकै प्रबल सम्भावना रहेको समेत उनका समर्थकहरूले, शुभचिन्तकहरूले बताउने गरेका छन्।